मेरो दिदीको छोरा।
ए, तपाईँको दिदीको छोरा, तपाईँको पनि छोरै हो नि होइन? तपाईँहरू सबैले खोजिराख्नु भएको छ अहिले?
खोजिरहेको छु हामीले जम्मैजनाले।
अहिले कहीँ पत्ता लागेको छैन है? उहाँहरू एकदमै तनावमा हुनुहुन्छ अहिले।
र कतिचोटि हेरेँ आएन, मैले ढोगेनलाई सोधेको बेलुकी आउँछ भनेर आएन फर्केर अहिलेसम्म।
दर्शकवृन्द, अचानक 12 वर्षको एकजना बालक चाहिँ बेपत्ता भइसकेपछि यति बेला घर परिवारमा चल्यो रुवाबासी। हेर्नुहोस्, हेर्दा हेर्दै चाहिँ जङ्गलतिर कता पस्यो भनेर चाहिँ उहाँहरू खोजिराख्नु भएको छ। जङ्गलतिरै पस्यो होला भनेर, पहिला पनि जङ्गलतिर पसेको भनेर उहाँले खुलाउनु भएको छ। आखिर किन जङ्गल जङ्गल पसे यति सानो बच्चा? पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कसरी हरायो भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते। बोल्नै सक्नुभएको त्यसम्म चाहिँ आफ्नो सन्तान चाहिँ हराउँदाखेरि जसको पनि आँसु झर्छ होइन, उहाँहरू बोल्नै सक्नुभएको छैन। हेर्नुहोस्, ती बच्चा एक्कासी चाहिँ गायब भइसकेपछि यसरी हेर्नुहोस् रोइरहेको हामी प्रत्यक्ष देखाइरहेका छौँ। तपाईँहरू त साह्रै रुनुभयो है।
अहिलेसम्म मैले राखेको 4-5 वर्ष भइसक्यो, कहीँ निक्लेर गएको थिएन, कुनै दिन एकछिन खान पाएन भन्यो भने सेकेन्ड सेकेन्डमा आफै बनाएर खाने मान्छे। हिजो 1 बजेदेखि हिँडेको मान्छे, उसँग 1 रुपियाँ पैसा पनि छैन, के खायो, कहाँ गयो, कहाँ बस्यो। यहाँ अलिकति साँझ पऱ्यो भने नानी जान लुगा उठाएर ल्यायो भन्दा त डराउने मान्छे। यत्रो 2 दिन भइसकिसक्यो, कहाँ गएको होला, आइदिए हुने थियो नि त, बरु यहाँ बस्दैन भन्यो भने म उहाँ जहाँ बसेको ती पुऱ्याइदिन्थेँ क्या मलाई। सबैजनाले सहयोग गर्नु होला, खोजिदिनु। मेरो छोरा हराउनु र तपाईँहरूको छोरा हराउनु पनि एउटै हो। उसको आमा बाहिर हुनुहुन्छ, कति रुँदैछ, कति टेन्सन भयो होला, एउटै मात्रै छोरा हो, छोराको लागि भनेर बिहे नि नगरी मेरो दिदीले कति दुःख गरेर 3टा देश गइसकिसक्यो, मेरो छोरा हो भनेर बसेको। कति बिहे गर्ने मान्छे आउँदा पनि गर्दिनँ, मेरो छोराले गर्छ भनेर बसेको, लास्टमा छोराले नि यस्तो गरिदियो।
एउटा सन्तानको लागि बिहे नगरी आमाले
5 महिनाको पेटमा लिएर मेरो दिदीले दुःख गरेर 2 वर्षको हुँदा मेरै साथमा छोडेर, मम्मीहरूको साथमा छोडेर गएर मैले बिहे गरेर जाँदा मलाई नानीको आमा शुद्ध भने मैले त्यस्तोसम्म मैले मेरो दिदीको छोरालाई त्यस्तो गरेर हुर्काएको, मेरो छोराको भन्दा पनि बेसी माया मलाई उसकै लाग्छ क्या। बाउ पनि छैन, आमा पनि विदेशमा छ, मैले उसलाई गर्नुपर्छ भनेर मैले हर कुरामा सहयोग गरेको छु। मैले उसले जस्तो लुगा लाउँछ त्यस्तै किनिदिएको छु, उसले जे भनेको मैले त्यही पुऱ्याएको पनि थिएँ क्या अहिलेसम्म। तर के कारणले हिँड्यो, उसले भन्दै थियो क्या मलाई यो के अरे कृष्णको लुगा किनिदिनु भन्दै थियो।
के हो नानीको नाम चाहिँ?
अनि मेरो दोकानमा अहिले पैसा आइरहेको थिएन, अहिले काम पनि चलिरहेको छैन, न्युज चाहिँ त्यही भयो क्या सबैभन्दा ठुलो कुरो। अनि नानी अहिले पैसा छैन, तँ त बुझ्ने मान्छे होस्, तँलाई किनिदिएपछि मैले भाइलाई पनि किनिदिनुपर्छ, मेरो सेलरी आएको छैन, तँलाई म किनिदिन्छु नि नानी, अहिले नलगाए पनि अलिक पछाडि बना न त, अलिक पछाडि लगा भने मैले। अनि उसको आमालाई पनि भन्दै थियो अरे भाइले र मलाई कृष्णको लुगा किन्ने पैसा पठाइदिनु मम्मी भन्दै थियो अरे। ऊ दिदीको पनि सेलरी आएको रहेन रहेछ, अनि अहिले मसँग छैन नानी, तँलाई म अलिक दिनमा पठाइदिन्छु नि त भने दिदीले त्यसो भन्नुभएको छ। अनि हिजो पनि कृष्ण बन्छु भन्दै थियो दिउँसो, अनि कृष्ण बन्न खोज्दा चाहिँ अहिले लुगै छैन, के के कृष्ण बन्छस् ढरा नगर, पढेर बस, कृष्ण नबन्, म लुगा किनिदिन्छु नि त अलिक पछाडि बनेर म तिमीहरू दुई भाइको फोटोहरू खिचिदिन्छु, भिडियोहरू हालिदिन्छु, अहिले छैन मेरो पैसा आउँछ 2-4 दिनमा, अनि म तँलाई लुगा किनिदिन्छु नि त, बनाइदिन्छु भिडियोहरू, अहिले नगर्न छैन, मसँग आएको छैन, बाँकी दिँदैनन् दोकान, मैले चिनेको छुइनँ, कहीँबाट कहाँबाट लिएर गर्नु, हेर तँलाई मैले जे भन्छस् हुँदा पैसा म दिएकै छु, खाजा खाने पैसा तैँले जति भन्छस् त्यति नै मैले दिएको छु, गरेको छुइनँ, बुझ्छस् त तँ त 12 वर्षको मान्छे हो, भाइले हेर छैन भने उसले बुझिरहेको छ त, तँ चाहिँ किन बुझ्दैनस् भने क्या मैले। त्यसो भन्दा बोलेन, होइन त्यत्तिकै भनिदिएको भनौँ। अनि उसको मम्मीलाई फोन गरेर भनेछ मलाई कृष्णको लुगा किनिदिनु, भाइलाई मलाई पैसा पठाइदिनु नानी, मेरो सेलरी आएको छैन, 2-4 दिनमा आउँछ, तँलाई पठाइदिन्छु भन्नुभएको छ दिदीले। अनि हिजो दिउँसो अब नुहाएर त्यति भयो, अब मैले यसलाई नानीलाई नुहाइदिएँ, नुहाइदिएर कोठामा पसेँ। हिजो चाहिँ मैले उसलाई बोलेन क्या, 3 बजेपछि चाहिँ खाजा खान बोलाउँदा मान्छे पनि छैन अब अहिलेसम्म।
के हो नानीको नाम चाहिँ?
आदर्श गजमेर हो, 12 हो यो धरान 12 हो, चतरा लाइन बोल्छ यहाँ।
ठ्याक्कै यो धरान, पक्कै पनि धरान 12 चतरा लाइनबाट 12 वर्षको बच्चा है चाहिँ हराइरहेको छ। पक्कै पनि यो स्क्रिनमा तपाईँहरूलाई उहाँको फोटो राख्नेछौँ। तपाईँले देख्नुभएको खण्डमा हेर्नुहोस्, तुरन्तै नजिकैको प्रहरी चौकी नत्र हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। यति बेला हेर्नुहोस् उहाँको आमा विदेशमा, फोटो देखाउनु त, देखाउनुहोस् त, यस्तो देखाउनुहोस्।
मैले फोटोहरू सुद्धा पनि टालेको छु क्या, यस्तो फोटोहरू बनाएर पनि मैले नम्बरहरू सायद सबै गरिसकेको छु। बिहान पनि पुलिसकोमा गएर सबै फोटोहरू नम्बरहरू दिएर हामी नेपालभरि हुलिया गरिदिन्छौँ तपाईँहरूलाई भनेर। मलाई अझै पनि उयो लागेन, म मिडियै बोलाएर गर्छु, छिटो भेट्छु होला मिडिया मार्फत भनेर चाहिँ मैले तपाईँहरूलाई बोलाएको। यहाँनिर फोटोहरू मैले नम्बरहरू गरेर पनि चोक चोकमा टाँस्न भाइहरूलाई पनि पठाएँ। म भानु चोकको दिन गाडी उयो फोटो देखाउँदै यो नानी कहीँ चढेको देख्नुभयो हिजो गाडीमा भनेको, अँ देखिनँ, सिसी क्यामेरा हेर्नु भन्नुभयो। आज बन्द रहेछ, हेर्न मिल्दैन रहेछ सिसी क्यामेरा पनि।
तपाईँहरू नरुनुहोस् होइन, यहाँ सुन्नुहोस्, त्यसरी खोज्नुभन्दा पनि मिडियाबाट चाहिँ धेरैले हेर्छन् हाम्रो भिडियो होइन, पक्कै पनि देखेको खण्डमा हामीलाई सम्पर्क गर्नुहुन्छ र नरुनु होला, चिन्ता नगर्नु होला, भेटिन्छ। र तपाईँसँग के उहाँले तपाईँको के पर्यो हराउने चाहिँ?
छोरा हो दिदीको
छोरा, दिदीको छोरा
दिदीको छोरा भनेपछि छोरै पर्यो हजुरको। त्यो हराउने के हो नाम फेरि भन्नुहोस् तपाईँले?
आदर्श गजमेर।
आदर्श गजमेर। तपाईँसँग कस्तो कस्तो कुरा गर्थ्यो उसले, उसको मन दुख्ने कुराहरू कस्तो कस्तो तपाईँलाई सुनाउँथ्यो?
मलाई यसो भन्थ्यो, मलाई त यहाँ बस्दै मन छैन, म कहिले जानु जानु। अस्ति उता दोकान गएको थियौँ क्या हामी, अनि त्यहाँदेखि दिदीले कराउनुहुन्छ भनेर हामी बाहिर बस्यौँ। अनि त्यहाँदेखि बाहिर बस्दाखेरि म त कहिले झापा जानु जानु, म त यहाँ बस्ने झापा।
कहाँ जानु भन्नुभयो? झापा।
अनि त्यहाँदेखि कहिले जानु जानु, म त बस्दिनँ होला, मम्मी आएपछि म उतै गएर पढ्छु, म यहाँ बस्दिनँ, मलाई बस्ने मनै छैन, म कहिले जानु जानु, हिँड्दै पनि पुगिन्छ भन्दै अनि भनौँ, अँ हिँड्दै त कहाँ पुगिन्छ, पुगिँदैन हिँड्दै त, त्यत्रो टाढा हो, कहाँ पुगिन्छ हिँड्दै त भने मैले।
मामल हो, भित्तामा पनि बसेको हो नि त पहिले।
अनि म जान्छु होला, त्यस हिँड्दै हिँड्दै पनि जान्छु होला, अँ के भनिस् अरे भन्दै मैले कराएँ। अनि त्यहाँदेखि दिदीले भित्र खाना खान बोलाउनु भयो, अनि हामी आइहाल्यौँ।
कि झापा पो हिँड्दै गयो कि बा?
छैन होला हिँड्दै त, कहाँ हिँड्दै त पुगिँदैन।
पुगिँदैन उसलाई, हिँड्दै चाहिँ पुग्छु भन्ने एउटा चाहिँ हिम्मत लिएर बा हिँड्दै गयो कि बा?
खोइ
पानी पनि परिरहेको थियो क्या फेरि हिजो, पानी सिमसिम परिरहेको थियो।
पानी परिरहेको थियो।
अब हिँड्दै त कसरी जान सक्ला र, बाटो त्यसलाई थाहा छैन हिँड्दै जानुको लागि पनि।
कतिमा पर्थ्यो?
12 वर्षको मान्छे भर्खर 3मा पढ्दै थियो, मैले 1देखि लिएर पढाएको, पढ्नु केही जान्दैन, अझै पनि स्कुलमा भन्नुहुन्छ दिमागै लाग्दैन अरे हिजो अस्तिदेखि छैन त्यस्तो पनि।
कि मानसिक सन्तुलन यताउता केही गुमेको छैन?
मैले हस्पिटल पनि लगेर लिएको मान्छेलाई, डक्टरहरू पनि सब देखाएको रिपोर्टै छ मसँग, क्याम्पमा लगेको, घोपा क्याम्प लगेको।
डाक्टरले सबै राम्रो छ भन्नुभयो। कुन हस्पिटल लानुभयो? क्याम्प जानुभयो?
बिरामीहरू भएको पनि नाटक गरेर क्या, छोपा बिरामीहरू भएको पनि एकचोटि चाहिँ भएको थियो, धामीहरू लगाएर निको भएको त फेरि बारम्बार त्यस्तै गरिदियो क्या। स्कुल लग्दा पनि छोपे यस्तो भइदिने, अनि एकछिन गएर झ्याङझ्याङ गरेर बोलायो ओऱ्यो भने अनि फेरि हिँड्दै आउँथ्यो झोला बोकेर आफै, नाटक नगर। अनि मैले पछाडि के भने बारम्बार 24 घन्टा त्यो गरेपछि मेरो पनि दोकान छ, मैले पनि हेर्नुपर्छ, मेरो पनि नानीहरू छ, दुईजनाले त्यत्रो सम्हालेर राख्दा पनि नसकेपछि चाहिँ यसले कसो गर्दो रहेछ, एकछिन चाहिँ छोडिदिउँ बिरामी भयो भने बरु धामी लिएर लाउने, एकछिन चाहिँ हेरौँ यसले के गर्दछ भनेर मैले च्याएर बस्यौँ दुईजना मेरो साथी र म भएर।
हजुर।
अनि एकछिन चाहिँ त्यतिकै मडारिराखो, अनि मडारिराख्दा अनि हामी वास्तै गऱ्यौँ न। अनि मेरो छोराले भन्यो बिरामी झन् साह्रो साह्रो भयो भने चुप लाएर बसिराख्नु छेउमा, अहिले हेर्नुपर्छ बिरामी भएको के भएको रहेछ, म त हामीलाई के गर्नु लगिहाल्छु नि भन्यो। अनि एकछिनबाट मलाई घोप्टो परेर हातखुट्टा मार्दै बस्यो। अनि मार्दै बसेपछि अनि निकै 5 मिनट जति हामी भित्र पस्यौँ न कोठामा। अनि नपसेपछिको खण्डमा उसले पिलिका घोप्टो परेको मान्छे उठेर हेऱ्यो क्या झ्याल पर्दामा। मैले पर्दा सोर्केर हेरिराखेको थिएँ, उसलाई छैन जस्तो लागेछ। अनि त्यो भएपछि ए तेरो बिरामी त यस्तो रहेछ, मैले धामीलाई फोन गरेको, तँ चट्टै निको भएको छस् अरे नानी, तैँले नाटक गरेको अरे भन्दै मलाई बाजेले भन्नुभयो, तैँले नाटक गर्छस् अरे, त्यसो नगर, मलाई नसता न, त्यसो नगर, निको भइसकेको छस् अरे, किन यसो गरेछ भनेदेखि ऊ कहिले बिरामी भएन, अहिलेसम्म बिरामी नै भएको छैन। त्यहाँदेखि
हराएको चाहिँ कति ठ्याक्कै कति दिन भयो अहिले?
हिजो 1:30देखि हराएको।
कति बजीको टाइममा हराएको?
अब मलाई टाइम पनि एक्लै थाहा भएन क्या,
कति बजी तपाईँलाई थाहा छ कति बजी हराएको हिजो?
यस्तै 1 बजीदेखि हो, 1 बजीदेखि हो।
गायब भएको चाहिँ कति बजीबाट हो?
म
बिहानको, मध्याह्नको, बेलुकाको, रातको?
होइन बिहानकै 1 बजी हो।
बिहानको
बिहानको 1 बजी।
त्यस्तै त 1:30तिरबाट निक्ल्यो होला क्या घरबाट। म 1:18मा त कोठामै पसेको।
म यहाँ लुगा सुकाउँदै थिएँ, अनि त्यहाँदेखि उहाँ आयो होइन, अगाडि नै भाग्न त खोजेको रहेछ। अनि त्यहाँदेखि यहाँ आयो, अनि आची मेरो त हाप्पे नै चिसो भयो भन्दै हाप्पे निचार्दै आयो। अनि त्यहाँदेखि उता गयो फेरि, अनि म पनि लुगा सुकाएर उतै गएँ। अनि त्यहाँदेखि अनि म बाथरुममा नुहाउन बसेँ, अनि यो साबुनले नुहायो, साबुन छ भन्दै भने, अनि त्यहाँदेखि यो साबुनले न म त यो साबुनले जहिले नुहाउँछु भन्दै भने, सङ्दा दिदीले कराउनुहुन्छ होला साबुनले, यो साबुनले नुहायो भने भन्दै भने, हामीलाई किनिदिनु भएको यो साबुनले ले न भन्दै भन्यो। म पसिहालेँ बाथरुममा। त्यहाँदेखि बाहिर निक्लिँदाखेरि थिएन। अनि म कोठामा गएँ। अनि कोठामा जाँदाखेरि दिदीले लास्टमा जान आदर्श कहाँ गयो, बोला बोला निकै बेर भयो त हराएको भन्दाखेरि, अनि आदर्श आदर्श भन्दै बोलाउँदै यता आयो, अनि छैन मान्छे।
के लाग्छ तपाईँलाई कि कसैको घरमा बसिरहेको छ जस्तो लाग्छ कि, या सडकमा बसिरहेको जस्तो लाग्छ कि, या कुनै आफ्नो आफन्तकोमा गयो जस्तो लाग्छ कि? तपाईँको मनबाट के लाग्छ?
अब खोइ साथीकोमा गएर बस्छु कि भयो, अब खोइ कता।
पहिला पनि साथीकोमा बस्ने गर्थ्यो?
त्यस्तो त छैन।
बस्दैन, कहिले बसेको छैन घरदेखि बाहिर निक्लेर त्यसरी।
पहिला कहिले चाहिँ हराएको थियो कि थिएन?
हिजो अस्ति एकचोटि चाहिँ त्यसरी नै हराएर सबै सिआइबीहरूले क्यामेराहरू चेक गरेको थियो। त्यसरी अगाडि यहाँ जान्छु त्यहाँ जान्छु भने मलाई अगाडि गयो भने पनि तल दिदीको घरमा जान्थ्यो, साथी छ त्यहाँ, मलाई सोधिवरी जान्थ्यो, यहीँ सानो बुवाहरू हुनुहुन्छ, सोधेर मात्रै लानुहुन्थ्यो।
हजुर,
मैले नानी लगेँ भन्नुहुन्थ्यो, लगेर जानु भोलि ल्याइदिनु भन्थेँ क्या म।
हेर्नुहोस्, हामीले पहिला पनि यस्तै भिडियो उठान गरेको थियौँ, उठाएको थियौँ होइन। यस्तै 10-12 वर्षकै हराएको थियो है।
हजुर
ऊ चाहिँ के गर्दैछ भने सडकमा गएर सडकमा बस्ने बच्चाहरूसँग होइन, वृद्धहरू हुन्छ नि सडकमा बस्ने, उनीहरूसँग चाहिँ बसेको हामीले भेटाएका थियौँ।
हजुर हजुर।
बा त्यस्तै तपाईँहरूको बच्चा पनि कसैसँग सडकमै बस्छ कि?
होइन, यो बोल्नु चाहिँ जुनैसँग पनि बोल्छ, बाटोमा हिँड्दै गरेको मान्छेलाई पनि। मलाई अस्ति भन्थ्यो रोडमा, म अब दोकान जान्छु दिउँसो, अब स्कुल छुट्टी भएको बेलामा कहिलेकाहीँ यहाँ साथीहरूसँग छोडिदिएर जान्छु, प्रायः लगेर जान्छु होइन दोकानमा। अनि रोडमा हिँड्ने मान्छेहरूलाई पनि मलाई घुमाइदिनु न, मलाई हावा खाने मन छ, म हावा खान जाने, घुमाइदिनु भन्थ्यो अरे।
चिनेको मान्छेले कि नचिनेको?
नचिनेको रोडको मान्छेहरूलाई। अनि बाइकमा कुद्दै गरेको मान्छेहरूलाई पनि गाडी रोकेर हेलो दाईहरू कता हो, मलाई पनि यसो घुमाइदिनु न, म पनि घुम्छु भन्थ्यो अरे क्या नानी। र अरूले सुनाउनु, नानी त्यसो गर्नु हुँदैन है, चोरहरूले अहिले चोरहरूको बिगबुग्दी छ, चोरहरूले लान्छन् त्यो नचिनेको मान्छेहरूसँग कहिले गाडीमा नचढ्नु, खानेकुराहरू पनि दियो भने थापेर नखानु, भोक लाग्यो भने मैले खाजाहरू पनि राखिदिएको हुन्छु, तैँले अगाएन भने दोकानदेखि पनि दिइहाल्छन्, दिदीले दिनुभएको भन्नु, मागेर लिएर खानु भनेर म उसलाई जहिले पनि भनिरहन्थेँ। ऊ आफै पनि बनाएर खान्छ, सबै थाहा छ उसलाई। म कहिलेकाहीँ बिरामीहरू भएँ अरे भने पनि उठ्नु, पानी खानु, दबाई औषधिहरू लिएर पनि दिन्छ मलाई। मेरो टाउको चलाक चाहिँ एकदम बाटो छ मान्छे, त्यो मान्छे कहीँ लुकेको हुनुपर्छ कि केही साथीहरूकोमा गएर कहीँ गएर बसेको छ कि बा कतै केही बाबा त्यसरी नै अब जोसँग पनि गुलमिल हुनेछ।
चलाक छ, चलाक छ, बाटो चाहिँ बाटो छ।
मैले नचिनेको नचिनेको मान्छेहरूलाई अङ्कल नमस्कार भन्छ, टेम्पो ड्राइभरहरूलाई, टिचरहरू कोही चिनेको रहेछ उसले कराते पनि हालिदिए, करातेमा पनि त्यस्तै गरेर चोरले लग्यो भन्नु होइन, मैले करातेबाट पनि निकालेँ दाजुभाइलाई नि, पठाइनँ मैले कराते पनि। त्यसो गर्दा नजाऊ कराते पनि नखेल, खेल्नु पर्दैन भने मैले भने नाइ मेरो छोरा एक वर्ष अगाडि लगाएको मैले, दिदीको छोरा सङ्गीता दिदीको छोरा कराते जान्छ मम्मी लगाइदिनु मलाई भनेको छ। दिदीले भन्नु मसँग पैसा छैन अहिले, लगाइदिँदै गर हुन्छ नि त, ऊ खेलोस् नि त, भाइको पनि साथी हुन्छ, म पुऱ्याउन पनि जहिले भ्याउँदिनँ, लिन जान पनि भ्याउँदिनँ, ऊ ठुलो मान्छे छ, करातेबाट आउने जाने पनि हुन्छ, हालिदिउँ न त दुवै भाइलाई। जब मैले कराते हालिदिएँ त्यहाँदेखि उसले दिमाग खेलाउन थाल्यो क्या, धरानको उसलाई सबै चोक चोक थाहा छ, मलाई कहीँ थाहा छैन, म बरु हराउँछु होला ऊ हराउँदैन, सबै थाहा छ उसलाई।
यहाँ तपाईँले हेरिराख्नु भएको छ सम्पूर्णले। अब तपाईँहरूको जोसको पनि रुन्छ होइन, तपाईँहरू दुईजनै चाहिँ धेरै रुनुभयो, आफ्नो सन्तान आफ्नो परिवार हराउँदा जो कोही पनि आँसु झर्छ। र तपाईँहरूलाई सम्पूर्ण दर्शकले हेरिरहने होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले आफ्नो छोरो जस्तै सहयोग गरेर कहीँ देख्नु भयो भने मेरो कन्ट्याक्ट नम्बरहरू दिइराखेको छु, भिडियो सेयरहरू गरेर खोजिदिनु सम्पर्कमा, यो मान्छे यहाँ भेटियो भनिदिनु, जहाँ हुन्छ त्यहीँ समातेर राखिदिनु, हामी आउँछौँ, हाम्रो उसलाई कन्ट्याक्ट गरिदिनु, नम्बरहरू दिइरहेको छौँ, त्यो नम्बरमा फोन गरेर नानी राखिदिनु।
भिडियो सेयर गरेर।
कुनै गाडीमा चढेको ओरेको छ भने पनि गाडी ड्राइभरहरूले पनि हामीले फल्ना ठाउँदेखि नानी यहाँबाट चढेको, यसरी यो नानी यहाँ लिएर छोडिदिएको थियौँ भन्नु, कुनै ठाउँ गाडीमा चढेर हिजो हिँडेको छ भने पनि।
नाम के पो भन्नुभयो एकचोटि?
आदर्श गजमेर हो,
दर्शकवृन्द, पक्कै पनि आदर्श गजमेरलाई खोज्नका लागि तपाईँहरूको एक एक सेयर गरिदिनु भने पक्कै पनि भेटिन्छ। हेर्नुहोस्, आमा विदेशमा छन्, छोराको भविष्यको लागि भनेर विदेश गए है, छोरालाई चाहिँ पढाउन चाहिँ शिक्षा दिन भनेर चाहिँ गए, तर हेर्नुहोस् छोरा आफ्नै तपाईँ
मेरो दिदीको छोरा हो,
चाहिँ धरान बस्दा बस्दै होइन, तपाईँ के पर्नुभयो, छ्यामाको घरमा बस्दा बस्दै चाहिँ यसरी अचानक गायब भइसकेपछि हेर्नुहोस् दुईजनै छ्यामाहरूको रुवाबासी चलिरहेको छ।
मैले म छेमा हो,
पक्कै पनि एउटा हजुरहरूसँग पक्कै पनि एउटा मानवताको धर्मले हेर्नुहोस्, भोलि जो कोहीको पनि हराउन सक्छ ती आफ्नो सन्तानहरू। त्यस कारणले गर्दाखेरि आफ्नै सन्तान सोचेर तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु होला। पक्कै पनि तपाईँले देख्नुभएको खण्डमा तुरन्तै पनि नजिकैको प्रहरी चौकी नत्र हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु।
अहिले हामी धरानमा आइपुगेका छौँ र हिजो दिउँसोको समयमा बच्चा चाहिँ 12 वर्षको बच्चा दिउँसै हराइसकेपछि उहाँहरूले धेरै ठाउँ खोज्ने कोसिस गर्नुभयो। जताततै खोज्दा पनि बच्चा नभेटेपछि हामीलाई बोलाउनु भएको छ र बच्चाको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला भन्न चाहन्छु। बच्चा फेरि उहाँहरूको आफ्नै पनि होइन रहेछ, उहाँको चाहिँ दिदीको बच्चा भनेर भन्नुभएको छ। उहाँ रोइसक्नुभयो है। नमस्कार, के नाम हो तपाईँको?
मेरो सङ्गीता घतरा हो, मेरो धरान 12 हो। नानी हिजो 1:30 बजीदेखि सम्पर्कमा आइरहेको छैन, हराइरहेको छ।
हजुर हजुर
बाथरुममा नुहाउँदै थियो, अनि नुहाएर मैले पढ्न छिटो आइज भने पानी परिरहेको थियो, अनि आएन।
हजुर
त्यस पछाडि म नि नानी मेरो छोरासँग मोबाइल हेरेर एकछिन बसेँ, सुतो होला बाहिर खेल्दैछ होला सानीमासँग भने, बहिनीसँग, त्यो कान्छी बहिनीसँग।
हजुर हजुर
अनि ऊ पनि नुहाएर कोठामा आइछ, अब म सुतिरहेको थिएँ। अनि 3 बजेपछि चाहिँ भोक लाग्यो, खाजा खाउँ भनेर खाजा पकाएपछि चाहिँ नानी खोज्दा कहाँ गयो त आउँछ होला, सधैँ पनि साथीकोमा जान्थ्यो, खाजा राखिदिइराखौँ न त आउँछ होला भनेर 6 बजीसम्म पर्खिँदा पनि आएन।
हजुर
त्यस पछाडि चाहिँ अनि खोजीहरू गऱ्यौँ हामीले धेरै ठाउँ। हिजो लाखेहरू काट्छ अरे, त्यहाँ हेर्न जानुपर्छ भनिरहेको रहेछ अरूसँग।
हजुर
अनि धेरै ठाउँ मन्दिरहरू कता कताहरू पनि पुग्यौँ, बिहान पनि खोज्यौँ, बेलुकी 12 बजीसम्म पनि खोज्यौँ, हामीहरूले भेटाउनु।
धेरै खोज्नुभयो।
अहिले पनि सम्पर्कमा।
तपाईँको छोरा भन्नुभयो होइन, आफ्नै कि?
मेरो दिदीको छोरा हो, मेरो दिदी बाहिर हुनुहुन्छ, अहिले हुनुहुन्न यहाँ, आउने भन्दै हुन्थ्यो दिदी पनि दसैँ पछाडि आउनुहुन्छ।
ए दिदी चाहिँ कहाँ हुनुहुन्छ? अनि त्यो नानीको बुवा चाहिँ?
नानीको बाबा त पहिलेदेखि छोडेको, 5 महिनाकै पेटमा लिएर मेरो दिदीले दुःख गरेर हुर्काएर यो अवस्थामा ल्याइसक्नु भएको थियो।
हजुर
धेरै सम्झाउँथ्यौँ त्यसो नगर नानी, अस्ति पनि हरायो एकचोटि, मलाई चोरले यहीँ अगाडिदेखि पक्रेर लग्यो भनेर आफै भरे राति खोज्न जाँदा सफारीमा 6 बजी आइपुगेको थियो घरमा। अनि कहाँ गएको थिइस्, कसले कस्तो मान्छेले तँलाई पक्रेर लग्यो त, कहाँ गइस् भन्दा मलाई मुखमा पट्टीहरू बाँधेको मान्छे हुनुहुन्थ्यो अङ्कलहरू, यी अगाडिबाट मलाई पक्रेर लानुभयो। अनि चिच्याइनस् कराइनस् भन्दा मलाई कराउने बोल्नै दिनु भएन, हात बाँध्नुभयो, उता उता धरान 11मा पुऱ्याउनु भयो। त्यहाँ पुऱ्याएपछि पुलिस अङ्कलहरू बस्नुभएको रहेछ। अनि उनीहरूले सोधे कहाँ हिँडेको यो नानीहरू त को हो भन्दा मेरो छोरा भन। अनि तपाईँको छोरा हो भन्दा होइन भन्ने भने ओर्ला नानी तिमी गाडीबाट भन्दा पुलिस अङ्कलहरू कुकुरहरूसँगै लिएर बस्नुभएको थियो। अनि ओर्ला नानी भन्दा ओर्लियो अरे। अनि ओर्लिँदा अनि तिम्रो घर कहाँ हो भनेको अरे, मेरो घर चतरा लाइन 12 हो भन्यो अरे। अनि त्यस पछाडि उनीहरू कुदिहाल्यो अरे बाइक लिएर।
हजुर अँ
अनि उसले त्यतिखेर पनि ढाँट्यो मलाई। अनि पुलिस रिपोर्टहरू राति नै बोलायौँ, बिहान निवेदन लेख्नु अनि बिहान गएर हेर्नुपर्छ सिसी क्यामेरा फुटेजहरू कहाँदेखि पक्रेर लगेको रहेछ नानीलाई भन्नुभयो।
अँ अँ
अनि त्यस पछाडि गएर हेर्दा उसले कहीँ देखाएन सिसी क्यामेरा फुटेज, अगाडिबाट हेर्दा ढाँटो, अस्ति पनि ढाँटो हामीहरूलाई, कहीँ भेटायौँ।
ए भनेपछि त्यो बाबुले ढाँटेछ। अँ
अनि यीबाट लगेको कि यीबाट लगेको भन। अनि त्यस पछाडि त्यहाँदेखि अनि फेरि पछाडि भनौँ, मैले डरले तपाईँहरूलाई नभनेको, यहीँ कोलाबारीमा लुकेको थियो, म खेल्दै थिएँ यहीँनिर, यहाँ खेल्दा खेल्दै मेरो चप्पल उतापट्टि झऱ्यो, एकचोटि लिन जाँदा झम्टेर आयो। अनि फेरि म यतै कुदेर आएँ। अनि अर्कोचोटि चाहिँ मलाई च्याप्प समातेर कोलाबारीबाट उँभो उँभैबाट लगो भनेर खोला बगरहरू संसार कुदायो अस्ति पनि। अनि पछाडि अनि फेरि अरू भाइहरू साथीहरूले सोद्धा होइन नि म त खेल्न गएको थिएँ, ढाँटेको पो त दिदीहरूलाई भन। अनि अस्तिको दिन पनि लाखे नातै अगाडि आएको थियो रोडमा,
अँ बा लाखेसँग त गएन?
अस्तिको दिन पनि लाखे नातै आउँदा हेर्दै थियो मलाई देखेर यतै घरमा फर्केर आयो। अनि फेरि म कोठामा पसेँ, खानासाना बनाउन लाग्दा फेरि लाखेसँग गएछ, सानो उही फुची लगेर गएछ साथीको छोरी।
अँ
अनि फेरि खोजेर राँगा चोकबाट भेटाएर ल्यायौँ अस्तिको दिन। अनि भाइ यसरी नहिँड्न, यसरी नहिँड्नु, मलाई सोधेर हिँड, कहाँ हिँड्दा देखिहालिस् त घरमा भन्दा पनि अबदेखि म हिँड्दिनँ भन कराएँ मैले, अबदेखि हिँड्दिनँ म यसो 12 वर्षको, अबदेखि म हिँड्दिनँ, यसो गर्दिनँ, मलाई यसो नगर्न, तेरो मम्मी आउन्जेल बस, मलाई यसरी नरह, मैले जति तँलाई सम्झाउँदा पनि भएन, तँलाई मैले कति मान्छे बनाउन खोजेँ, तेरो आमाले कति दुःख गर्दैछ विदेशमा, तेरै लागि हो, यसो नगर भाइ भनेर मैले कति सम्झाएँ, हुन्छ हिँड्दिनँ अबदेखि भन।
सानो 12 वर्षको केटो।
अनि हिजो पनि नुहाउँदै थियो मेरो छोरा र ऊ नुहाउँदै थिए, यसलाई साबुन दल्दैछ भाइ चाहिँ, त्यसो नगर, तँ त ठुलो मान्छे होस्, बुझ्छस्, यसो नगर नानी भनेर मैले कराएँ। अनि म अब बोलेन, त्यतिकै बाथरुममा नुहाइरहेको थियो, म त नुहाएर निक्लिन्छ होला भने लुगा फेर्न पनि निक्लिएन। अनि बहिनीले अस्ति ट्र्याक सुट काले चप्पल किनेर ल्याइदिएको थिएँ हिजो अस्ति, अनि ट्र्याक सुट कालै लगाएको छ, ज्याकेट पनि कालै लगाएको छ, कोठामा लुगा लाउन पनि पसेन नानी। अनि आउँछ होला आउँछ होला भन्दै बेलुकी म 12 बजी रातिसम्म सबै खोजेँ, धरान यो बजारहरू सबै डुल्दा पनि आएन नानी। अहिले बिहानदेखि 5 बजीदेखि उठेर खोज्दा पनि अहिलेसम्म काहीँ केही पत्तै अत्तै छैन।
जस्तो यहाँ एकदमै भावुक भयो। तपाईँको चाहिँ के पर्ने?
मेरो दिदीको छोरा।
ए तपाईँको दिदीको छोरा, तपाईँको पनि छोरै हो नि होइन? तपाईँहरू सबैले खोजिराख्नु भएको छ अहिले?
खोजिरहेको छु हामीले सबैजनाले।
अहिले कहीँ पत्ता लागेको छैन है? उहाँहरू एकदमै तनावमा हुनुहुन्छ अहिले। 12 वर्षको बाबु घरबाटै दिउँसै हराइसकेपछि उहाँहरू धेरै ठाउँ खोजिसक्नुभयो तर कहीँ पत्ता लागेको छैन होइन? उहाँहरू एकदमै तनावमा हुनुहुन्छ। र मैले सुरुमै भनेको थिएँ ती बाबुको चाहिँ फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तत्काल चाँडोभन्दा चाँडो हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
है। र उहाँहरूले यति तनावमा हुनुहुन्छ कि दिदी विदेशमा हुनुहुन्छ, दिदीले ठुलो विश्वास गरेर यहाँ बहिनीहरूलाई चाहिँ बच्चा हेरिदिनु भनेर राख्नु भएको रहेछ। अब विदेशमा भएको ती आमाको मनमा के बितेको होला। तसर्थ यो भिडियो धरान इटरी जहाँबाट हेर्दै हुनुहुन्छ चाँडोभन्दा चाँडो यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु है। के नाम पो तपाईँको?
भावना रसाइली।
भावना रसाइली। त्यो छोराको नाम चाहिँ के हो?
आदर्श गजमेर।
आदर्श गजमेर। ओहो, अनि किन चाहिँ यस्तो भयो त? अनि म त अचम्म परेँ।
उसलाई यहाँ बस्ने मनै रहेन रहेछ अस्तिदेखि। अब उहाँ उफ्रिएको सधैँ पनि उहाँ झापामा होइन, उहाँ उफ्रेर हिँडेको मान्छे, अनि पढाइ भएन।
हजुर,
मैले मेरो छोराकै लागि म दुःख गर्न आएको, मेरो छोराले बुझेन बहिनी लगिदिएँ।
एकैछिन ल, के भन्नु? मैले कुनै डिलिट गरेको थिइनँ। अघि चाहिँ कहाँ कहाँ जानुभयो तपाईँहरू?
हामीले सबै धरानदेखि 11सम्म चाहिँ सबै नै खोजिसक्यौँ, भानुचोकदेखि गीता मन्दिरहरू। हिजो बेलुकी राति त्यत्रो भिडमा पनि कहीँ पसेर बसेको छ कि भनेर भित्रभित्र पसेर पनि सबै खोजेँ, त्यता आउँदी कहीँ थिएन।
हजुर,
यता माथि जिरो पोइन्ट हुँदी सबै पुगिसक्यौँ, कहीँ छैन नानी अहिलेसम्म।
राति पनि आएन।
राति पनि आएन। मैले ढोकै गेटमा सुद्धा चाबी नलाई बदलहरू उड्दो रहेछ रोडमा, नानी हो बदल फाल्दै आयो कि भनेर उठेर कतिचोटि हेरेँ, आएन। मैले ढोकै नलाई सुतेको बेलुकी आउँछ भनेर आएन फर्केर अहिलेसम्म।
दिदीले चाहिँ के भन्नुहुन्छ?
दिदी त रोको रोइ हुनुहुन्छ अहिलेसम्म, रुँदै हुनुहुन्छ, अझै आइपुगेन नानी भन्दै फोन गर्नुभएको छ भर्खर पनि। मैले सम्झाएँ, म गर्छु सबै, मैले लिएर राखेको, म खोज्छु, टेन्सन नमान्नु, जहीँबाट पनि निकाल्छु म। मिडिया बोलाएको छु, दाईहरू आउँदै हुनुहुन्छ, एकछिनबाट मिडियामा हाल्नुपर्छ। मिडियामा हालेपछि धेरै खोजिदिनुहुन्छ, धेरै ठाउँ खोजेर भेटाउनु भएको छ, कति कामहरू गरिराख्नु भएको छ दाईहरूले भनेर मैले बोलाएको छु। टेन्सन नमान्नु, भेटाइछ जसरी। मैले आरजेहरू पनि धेरै ठाउँ हेराएँ भने होइन,
हेराउँदा चाहिँ के कहाँ जान्छ?
हेराउँदा चाहिँ यसो भन्छ के अरे मरेको बाँचेको छैन, के अरे मर्न ओर्न केही मरेको छैन कोही मान्छे, तपाईँहरूले अब केही भनेको कुराहरू दिनु भएन रहेछ। मैले सब मेरो छोरालाई जस्तो गरेको मैले त्यस्तै नै राखेको छु। उसले जे खान्छ हिँडेको ठाउँमा मैले लगेर गएकै छु। स्कुल पनि बेलुकी आउँदा म घरमा आइपुग्दिनँ भनेर बिहान 9 बजीदेखि 5 बजीसम्म स्कुलमा ट्युसनहरू हालिदिएर राखेको। मैले अहिलेसम्म केही गरेको छुइनँ। बेला बेला अब चकचक गर्दा अब भुराहरूलाई गाली त गरि नै हाल्नुपर्छ होइन, मेरो छोरालाई गर्दा उसलाई पनि गर्छु, एउटालाई कराउने एउटालाई नकराउने हुँदैन। म एउटालाई गाली गरौँ दुवैजनालाई कराउँछु, एउटालाई कुट्यो भने म दुवै भाइलाई गर्छु क्या।
अनि घरबाट निस्केको चाहिँ तपाईँहरूले थाहा पाउनु भएन?
यति बजी म 1:18 जाँदा लुगा सुकाएर म कोठामा पसेँ, त्यतिखेर बाथरुमबाट निक्लेकै थिएन क्या नानी, नुहाउँदै थियो। अनि यसले मनाउने आदर्श छिटो निक्ली, कति बेरसम्म बाथरुममा पसिरहन्छ, छिटो निक्लिन नुहाउने म भनी। अनि म त नानी बाहिर खेल्दैछ होला, अरू बेला पनि यतै उदी खेल्थ्यो नि त, अगाडि दोकान उदी जान्थ्यो, मेरो भेनाको दोकान छ अगाडि, त्यहाँ जान्थ्यो। म त गयो होला त्यतै आउँछ। अब अस्ति पनि त्यस्तै गरेर बेलुकी 6 बजी आयो सफारी चढेर, कहीँ गएको होला साथीकोमा गएको होला भनेर चाहिँ मैले अब खोजिनँ 4 बजीसम्म चाहिँ नानी। अनि त्यति पनि नआएपछि अनि ज्वाइँलाई फोन गरेर आएन त आदर्श आज पनि हरायो, कहाँ गयो हेर्नु र आउनु, दोकान बन्द गयो।
उसको नाम चाहिँ आदर्श, आदर्श, आदर्श गजमेर।
आदर्श गजमेर हो, कहाँ गयो आउनु न खोज्न जाउँ खोजौँ भन्यौँ। अनि आएर दोकान सोकान बन्द गरेर आएर सबैतिर खोज्यौँ। राति मन्दिरहरू कतिवटा कुदेँ, 3टा मन्दिर कुदेँ म राति 12 बजी राति आएर घरमा पसेको, खानासाना पकाएको थियो कसैले खाउनु, काम गर्ने कालीगढ भाइहरू पनि सबैजना आफ्नो आफ्नो यताबाट यता जाऊ भन्दै सबै भएर खोजेको, कहीँ केही छैन पत्तो अत्तो अहिलेसम्म। हिजो 1 बजीदेखि हिँडेको मान्छे कहाँ गएर के खायो, एकछिन खाना पाएन भने भोक लाग्यो भन्दै बनाएर खाएको खाइ गर्थ्यो सेकेन्ड सेकेन्ड, अहिलेसम्म छैन।
एकदमै हजुर, एकदमै उहाँहरू टेन्सनमा हुनुहुन्छ है। उहाँहरूको आँसु रोकिएको छैन। आदर्श होइन उहाँको नाम, आदर्श गजमेर, 12 वर्षको भाइ।
आदर्श
उहाँलाई कसैले देख्नुभयो, उहाँको नाम सोध्नु होला, चाँडोभन्दा चाँडो हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु होइन। तपाईँको छोरा नै भनौँ न,
छोरा हो दिदीको।
दिदीको छोरा।
दिदीको छोरा। उहाँहरू एकदमै तनावमा हुनुहुन्छ। मैले अघि पनि भने, यो तनावमा हुँदै गर्दाखेरि बच्चा कहाँ गयो त, अब सबैले मिलेर खोजौँ होला। र ती बच्चा खोज्नको लागि तपाईँले मात्र एक सेयर गर्नुभयो भने बच्चा भेटिने ठुलो सम्भावना हुन्छ। वा कहीँ कसैसँग साथीको लैलैमा कहीँ पुग्यो कि, अथवा तपाईँको घर छेउमा कहीँ छ कि, कोहीसँग छ कि, यदि छ भने प्लिज हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। प्रहरीमा पनि उजुरी भइसकेको छ, प्रहरीबाट पनि खोजी कार्य भइरहेको छ भने हामीबाट पनि खोजी कार्य भइरहेको छ। तसर्थ सबैजनाले यो बच्चालाई खोज्नको लागि, आदर्शलाई खोज्नको लागि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।